उहाँले एकदमै मजाले नाच्नु भएको थियो। अनि त्यो हेर्दाखेरि चाहिँ कविता बहिनीले पो जित्ला कि होइन भन्ने लाग्छ। तर तिनैजना मेरो लागि चाहिँ एकदम एकदम फ्यान्टास्टिक डान्सर्स, तिनैजना गजबको डान्सर्स, जसको चाहिँ नेपालको हिसाबमा भन्ने हो भने अब फ्युचर चाहिँ यति ब्राइट छ अनिलजी होइन, उहाँहरूले अब देश खानुहुन्छ, स्योर एन्ड सर्टन।
अब जित कसको पल्टामा हो भन्ने यो अहिले हामी पनि भन्न सक्दैनौँ, तर तिनैजना बेजोड नृत्य गर्न सक्ने क्षमता भएको व्यक्तित्व।
अनि म रबिन आउट हुने बेलामा म यहाँ आएको थिएँ होइन, म एकदम त्यो रुन आएर मैले इन्टरभ्यू लिन नसकेर एकदम इमोसनल भएर ल्याएको थिएँ। अहिले उहाँहरू तिनजना पनि एउटै हुनुहुन्छ क्या मेरो लागि, अलरेडी विनर नै हो उहाँहरू। अनि
I think हुन त सबैजना बेस्ट नै हुनुहुन्छ आफ्नो ठाउँबाट, नत्र बेस्ट नभएको भए यो ठाउँमा पुग्नु नै हुन्थेन होइन। सबैजना 101 नै हुनुहुन्छ, यो त्यो भन्न मिल्दैन।
दर्शकहरूलाई सबैलाई अब मैले चाहिँ अब कवितालाई जन्म दिएँ होइन, मैले जन्म दिएँ, अब हजुरहरूले कर्म दिनुभयो, अब हजुरकै चेली हो, हजुरहरू दर्शकहरूकै चेली हो।
चाहिँ खुसी भएर आउनु भएको छ, खानापिना टक्क भएर आउनु भएको।
हजुर, ए टन्नै अगाएर अब होइन, अब के अब।
आज ज्वरो आएको छैन, काममा व्यस्त छैन होइन?
हजुर हजुर, त्यो अब बाबा आउनु भएको छ अहिले, त्यो कामले बाहिरतिर हुनुहुन्छ अहिले यहाँ।
बाबा आउनु भएको छ, उहाँ पनि हिरै हुनुहुन्छ, फेरि चिटच्याट्ट परेर आउने तयारी।
त्यही हो, त्यही हो।
नमस्ते, यो हो नमस्ते अनलाइन टिभीको स्क्रिन अनि अनलाइन हरफलको स्क्रिनमा सहकारीमा हेरिरहनु भएको छ। आज मुभीको फाइनल रहेको छ। पछाडि ब्याकग्राउन्डमा देख्छ विभिन्न मिडियाकर्मी देखेर विभिन्न पार्टिसिपेटका हुनुभएका विभिन्न तिन सरोजदेखि लिएर कविता र प्रगतिका विभिन्न रिलेटिभहरू पनि आउनु भएको छ। हामी यति बेला कुरा गरिरहेको छौँ, एकछिनपछि फाइनल हुँदैछ। यो प्रोग्रामबाट बोलिरहेको छौँ, देखाइरहेको छौँ, विभिन्न रिपोर्टहरू साभार गरिरहेको छौँ। पछाडिपट्टि देख्नुहुन्छ विभिन्न अडियन्सहरू, रिलेटिभहरू र मिडियाकर्मीहरू चाहिँ यति बेला हाम्रो पछाडि हामी कविताको परिवारलाई खोज्दै जान्छौँ। प्लिज फलो मी, यो तपाईँले हेर्दै गर्नुहोला। ओके ओके ओके, कहाँ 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 आउनुहोस्। Okay follow me. Okay, यहाँ आउनुहुन्छ चिन्नुभएकै अनुहार, चलेकै अनुहार र पछिल्लो समय एकदम चर्चा भएको अनुहार। अनि उहाँलाई त पक्कै पनि चिन्नुहुन्छ सबैजनाले, माया पनि गरिदिनु भएको छ। नाम नभनौँ, उहाँ को हुनुहुन्छ, कसको आमा हुनुहुन्छ त्यो पनि नभनौँ, चिन्नु भइसकेको छ। Okay, first of all welcome to the हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद भयो।
आज खुसीको दिन, हँसिलो हुँदा सधैँ खुसी हुनुहुन्छ पक्कै पनि तपाईँ होइन। आज झन् अब छोरीको एउटा हुन्छ नि फाइनल दिन, सो होप पनि गरौँ होइन। सो मम्मी नै आज चिटिक्क परेर आउनुभयो, जहिले पनि अब हुनु काम गरे गरे थकान जस्तो।
राम्रो भनिदिनु भएकोमा धन्यवाद होइन। आज म धेरै खुसी छु है।
आज हँसिलो पनि देख्नु भएको छ तपाईँलाई, टिका पनि लाउनु भयो।
हजुर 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 हजुर, अब के के लाइन्छ लाइन्छ नि के आज।
अब हो सही आमा मम्मीले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। पहिलाको अन्तरमा टिका सेकाउनाले कहिले बिरामी हुनुहुन्छ होइन, कहिले कामको पनि त्यति तनाव, धेरै तनाव, काममा लगाव होइन।
हजुर हजुर हजुर
एकदमै आज चाहिँ खुसी भएर आउनु भएको छ, खानापिना टक्क भएर आउनु भएको।
हजुर, ए टन्नै अगाएर अब होइन, अब के अब।
आज ज्वरो आएको छैन, काममा व्यस्त छैन होइन।
हजुर हजुर, त्यो अब बाबा आउनु भएको छ अहिले, त्यो कामले बाहिरतिर हुनुहुन्छ अहिले यहाँ।
बाबा आउनु भएको छ, उहाँ पनि हिरै हुनुहुन्छ, फेरि चिटच्याट्ट परेर आउने तयारी।
त्यही हो, त्यही हो।
अनि दाजु भन्न चाहन्छु, एकदमै हुन त मेरो भाइ हो, तर काममा उहाँलाई सम्मान गरेर दाजु भन्न चाहन्छु होइन। कसै न कसै एउटा बाटो हुनुपर्छ, त्यो बाटो तपाईँलाई देखाइदिनु भएको छ, पोइन्ट दिनुभएको छ, टर्निङ पोइन्ट। ओके, कति खुसी हुनुहुन्छ आज, खुसीकै दिनै होइन?
खुसी त आज एकदमै छु होइन। अब आज जस्तो खुसी त खोइ अब लाइफमा हुँदैन होला। एकदम खुसी नै छु आज होइन आन्टी। अब जे भए पनि त्यहाँसम्म आइपुगेको छ, अब 2-3 घन्टा बाँकी छ, रिजल्ट के हुन्छ कस्तो हुन्छ होइन। तैपनि होइन छैन, किनकि अब त्यहाँसम्म पुग्नु नै खुसी नै हो होइन।
कतिको ढुक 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 त्यो टाइपको हुन्छ नि।
अब जे होस् सबै नै उनीहरू तिनैजना अब जे भयो नि अब त्यहाँसम्म आइपुगेको छ नि त, त्यो हिसाबले चाहिँ खास त्यस्तो डर चाहिँ भएको छैन।
ओके अलराइट, कविता, प्रगति अनि सरोज सबै हाम्रो दाजुभाइ नै हो, नेपालीकै हो। जो भए पनि आज फरक पर्दैन, हुनैपर्छ होइन।
पर्दैन,
फाइनल त त्यो के पनि कुनै म्याटर भएन होइन।
हजुर
अनि तर दुःख गर्नु भएको छ, तर आशा त हुन्छ नि होइन र?
आशा त अब छ नि, अब के गर्नु, देखाउनु मिल्दैन होइन।
मिल्दैन होइन। कहाँ छ कहाँ छ अरे?
आँसु त आएको छैन नि आमाको, नरुनु है आजको दिन त, आजको दिन त आँसु थामेर त्यहाँ भित्रै सुकाएर भनिराख्नुपर्छ।
छैन छैन, रुँदैन आज त। हुन्छ हुन्छ बाबा।
भरे बेलुका रुने हो, जति रुन कि दुःखमा पनि रुने, खुसीमा पनि रुनुपर्छ।
रुँदैन रुँदैन रुँदैन।
रुनुहुन्न।
रुनुहुन्न? अन्त गुरुङको छोरी आँटी हिक्मतवाली हुनुपर्छ है आमा, हटेर होइन डटेर लड्नुपर्छ भने जस्तो हाम्रो नेपालीको उखान छ नि होइन, हटी होइन डटी लड्ने।
हो हो,
राइट, ओके, बहिनीलाई भेट्नुभयो,
अहिले भर्खरै यसो त्यो पनि राम्रोसँग पनि बोल्न पाएको छैन, हाई गऱ्यो गइहाल्यो।
के भनेको छिन् त उहाँले?
केही अब बोल्नु फुर्सदै छैन, के भन्छ।
अहिले खासै यस्तो केही भनेको छैन, भर्खरै अब आइहाल्यो गयो।
ओके राइट, हामी भर्खरै मात्र कविताको मम्मी अनि दादासँग कुरा गऱ्यौँ। अब फेरि हामी कविराज गहत राज दाईलाई, कविराज दाईलाई खोज्दैछौँ, आउनु होला पछि पछि।
कविराज दाइ यहाँ हुनुहुन्छ है, अब धेरै पहिलादेखि खोजिरहेको दाइ। First of all welcome to sir.
ए हस्, thank you.
के छ दाइ, आज टिलिक्क टल्किनु भएको छ दाइ, जहिले पनि खुसी, एकदमै अरूलाई खुसी दिने, आफू पनि खुसी रहने होइन?
लगभग म हतपति दुखी भनेको एकदम कम नै हुने मान्छे हो होइन। अलिकति यो सोमा चाहिँ हल्का हल्का रिसाएको टाइपको देखिरहनु भएको छ। खासै म रिसाउने मान्छे चाहिँ होइन होइन, अलिकति किनकि मेरो एउटा सानो जज, मेरो एउटा सानो अलिकति नराम्रो कमेन्टले चाहिँ भोलि उसले त्यो चिजले सुधार्छ भन्ने टाइपले चाहिँ अलिकति सानो सानो कमेन्ट भएको हो। हुन त मान्छे हो, अलिकति मिस्टेक त भइ नै हाल्छ, तर म खासै रिसाउने मान्छे चाहिँ होइन, एकदम तपाईँले भने जस्तै
झन् पछिल्लो समयमा भाउजू आइसक्नु भएको छ, यति राम्री लक्ष्मी आइसक्नु भयो, लक्ष्मी आइसकेको झन् दाइ झन् टिलिक्क टल्केको छ, हुन्छ नि अलिकति सबै कुरा पुगेको जस्तो भइसक्यो,
होइन। खासै म पहिलाबाट अलिकति टल्किने हो, तर अलिकति भाउजू आएपछि चाहिँ सबको नजर पऱ्यो
सबै कुरा पुग्यो होइन। चलचित्र क्षेत्र खाइसक्नु भएको छ यहाँ, बुगी बुगी नै खाइदिनु भयो क्या कपी भनेर त दर्शकको भाषा भन्दा।
होइन। त्योभन्दा नि कस्तो हो भने एउटा बुगी उगी चाहिँ लगभग नेपालमा यतिको इन्टरनेसनलको सो चाहिँ पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई डान्समा चाहिँ होइन। अनि त्यो भएको हुनाले अब त्यसमा हामीले कतिको सपोर्ट गर्ने भन्ने हो, उतापट्टि बिजी हुँदा हुँदै पनि मुभीमा अब यसमा पनि पहिलोचोटि आएको सोलाई चाहिँ हामीले अलिकति हाम्रो सपोर्टले अलिकति अझ अगाडि बढ्छ भने चाहिँ अलिकति हाम्रो डान्सरहरूको भविष्य पनि, किनकि नेपाललाई छोडेर विदेशमा गएर दुःख गरेर एउटा सुत्न खान बस्न एकदम टेन्सन लिएर त्यहाँको सोमा भाग लिन गइरहनु भएको छ नि त। अब हाम्रो नेपालमै भयो भने चाहिँ त्यसरी जानु पर्दैन भन्ने सोच भयो र हामी सबैले चाहिँ एकचोटि हो, फर्स्टचोटि हो, हामीले एकचोटि सबैजनाको सपोर्टले केही हुन्छ भने गरौँ भन्ने सोच भएर चाहिँ उता बिजी हुँदा हुँदै पनि यतापट्टि हल्का यसो टाइम निकालेको।
यो माला चाहिँ एकदम युनिक, प्रोग्राममा पनि एकदम देखिरहने, कस्तो युनिक लाग्यो होइन। यो खास यसमा के फुकफाक मन्त्र सन्त्र त्यो टाइपको लक गुड लक भन्ने हुन्छ नि।
अनि यो गुड लक चाहिँ एउटा गुड लक नै हो होइन, तर चाहिँ खास यो जापानिजहरूले चाहिँ अलिकति आफ्नो मन्त्र नै युज गर्ने माला हो यो चाहिँ खास चाहिँ होइन। अनि मैले चाहिँ त्यो माला एकजना जापानिजले पनि दिनुभएको हो। अनि त्यो भएको हुनाले चाहिँ यो अलिकति घाँटीमा लाउँदा भन्दा नि मैले चाहिँ अलिकति गुड लक भएको हुनाले एकचोटि हातमै लगाइदिउँ, यो चिजलाई किन छोड्नु, यो चिजलाई किन घरमा राख्नु, आफ्नो साथमै होस् भन्ने सोचाइले चाहिँ साथमै लिएको हो खास चाहिँ।
Okay, thank you so much, हजुरले व्यस्त टाइम हामीलाई भनिदिनु भयो, एकदम खुसी लाग्यो दाइ प्रत्यक्ष भेट्दाखेरि पनि।
ए हस्, एकदम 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 धेरै धेरै thank you हजुरहरूलाई पनि। हस्, thank you.
हामी यता यति बेला बुगी बुगीको फाइनलको प्राङ्गणबाट बोलिरहेको छौँ र विभिन्न रिलेटिभ तथा यहाँ आउनुभएको अडियन्ससँग रिभ्यू गरिरहेको छौँ, कुरा गरिरहेको छौँ, को कसलाई के कस्तो भइरहेछ भनेर। विभिन्न मिडियाकर्मी र रिलेटिभहरू टन्नै हुनुहुन्छ आज, एकदम मिठा मिठा कुराहरू गर्दै हुनुहुन्छ। यति बेला हामी जान्छौँ, एकजनालाई कुरा गर्न जान्छौँ।
अरूको गर न।
यहाँ चाहिँ मेरो अनलाइन टिभीका सञ्चालक निर्देशक एकदमै ह्यान्डसम होइन, भर्खरै मात्र सिल्भर बटन ल्याउनु भएको छ, एकदम लक्की म्यान, ह्यान्डसम, ट्यालेन्टेड, के के भनौँ के के भनौँ, हाइट अलिक कम भए पनि तर हरेक कुरामा हेर्नु न आजको ड्रेसअप कस्तो छ।
हजुर हजुर, यता पनि सब्सक्राइब गरिदिनु। Hello,
नमस्ते online
thank you so much. तर एकदम छोटो मात्र बोल्छु अरे लास्टमा। अनिलजी के छ, तपाईँ मभन्दा ह्यान्डसम हुनुभएको छ यार, देश खान खोज्नु भएको छ कि हो?
देशको खाइरहेछ। ओके, तपाईँ आज रिपोर्टिङ क्रममा नि आउनु भएको छ होइन?
हो हो हो
फुल्ली भन्दा एकदम सच्चा दिल से भन्दा को चाहिँ सपोर्टर जस्तो लाग्छ? हुन त मिडियाकर्मीलाई सोध्न नहुने हो, तर यो बुम बाहिर राखेर यो मिडियाको कभर बाहिर फुकालेर त्यो भन्दाखेरि
हो हो, राखेर भन्दाखेरि मैले त अनिल गुरुङलाई फोन गरिरहेको छु यहाँबाट।
यो मिडिया फालेर मिडियाको लुगा खोलेर होइन भन्दाखेरि चाहिँ तिनजनामा चाहिँ को चाहिँ बेस्ट लाग्छ आज विचारमा, व्यक्तिगत विचारमा?
पर्सन
आज तपाईँ मेरो अनलाइन टिभीभित्र हुनुहुन्छ,
अहिले कविता बहिनी अनि त्यसपछि प्रगति र सरोज तिनजना हुनुहुन्छ है। मलाई अस्ति त्यो कविताको एउटा डान्स थियो, हुनेछौ तिमी मेरो बुढेसकालको लाठी भन्ने त्यो पर्फर्मेन्स हेरेको थिएँ। उहाँले एकदमै मजाले नाच्नु भएको थियो। अनि त्यो हेर्दाखेरि चाहिँ कविता बहिनीले पो जित्ला कि होइन भन्ने लाग्छ। तर तिनैजना मेरो लागि चाहिँ एकदम एकदम फ्यान्टास्टिक डान्सर्स, तिनैजना गजबको डान्सर्स, जसको चाहिँ नेपालको हिसाबमा भन्ने हो भने अब फ्युचर चाहिँ यति ब्राइट छ अनिलजी होइन, उहाँहरूले अब देश खानुहुन्छ, स्योर स्योर एन्ड सर्टन।
अराउन्ड हेर्दाखेरि सबैजना बेस्ट। क्या मिठो बोल्नुहुन्छ यार, अरे इसीलिए तो हम चाहिँ क्या बोल्ते हैं भने जस्तो मेरो अनलाइन टिभी खाइरहेछ त।
ए बनता है भने हो त, अलिअलि हो,
र पछि सिल्भर बटन पनि आउनु भएको छ, एकदम भिडियो पनि एकदमै मन पराइदिनु भएको छ, लक्की म्यानै हो
लक्की पनि हो, साथसाथमा दर्शकको माया बढी पाएको हो मैले चाहिँ हो।
त्यो। विश्व लिम्बूको हो या मेरो अनलाइन टिभीको हो कि दर्शकहरूको त्यो सिल्भर बटन चाहिँ? यो चाहिँ सच्चा नढाँटी भनेको विश्व लिम्बूको हो कि दर्शकको हो?
यो त्यो दर्शकको हो, त्यो मेरो होइन। किनभने किन दर्शकको हो भने करिब 3 लाखले सब्सक्राइबर्स, 3 लाखले सब्सक्राइब गर्नुभएको छ च्यानल, त्यसकारण उहाँहरू सबैको हक लाग्छ कि त्यहाँ, मेरो त केही पनि लाग्दैन खासमा भन्ने भने। मेरो चाहिँ अफिसमा मात्रै छ, तर उहाँहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ त्यहाँ छुने लगायत अरू सबै छुने छाम्ने, अझ उहाँहरूले लान्छु भन्नुभयो भने पनि म लान पनि दिने अवस्थामा छु म।
अलराइट, यो हो क्या उहाँको एकदमै एकदमै यो हो कि उहाँको एकदम हुन्छ नि इमान्दारिता होइन, दम
तर लक्की चाहिँ हुनु पर्यो। तर हो हो, कति ह्यान्डसम भयो कि आज अनिलजी यार।
है, हल्का हल्का भने त विश्वजी भन्दा अलिक दम लिम्बूको।
होइन बराबर बराबर।
Okay, thank you so much, तपाईँ यहाँ रिपोर्टिङ गरेर आउनु भएको छ, सपोर्ट गर्दा त्यो नै खुसी लाग्छ कि हामीलाई पनि।
नाइस मिटिङ you है, एकदमै खुसी लागेको छ र जसले राम्रो गर्छ उहाँले जित्नुहुन्छ। अनि good luck to all three contestants भन्न चाहन्छु। Thank you so much.
Okay, fit and fine रहनु होला। मेरो अनलाइन टिभीलाई सब्सक्राइबर 3 लाख होइन, ए अब दसैँसम्म चाहिँ 10 लाख पुर्याउनु पर्छ पक्कै पनि।
नमस्ते अनलाइन टिभीलाई पनि।
एकदम होइन, उहाँको प्रोडक्टहरू एकदमै राम्रो हुन्छ, अरूभन्दा फरक, एकदमै सुनिरहनु मन लाग्दो।
हो,
विश्व लिम्बूको भोकल किन गायक बनेन उहाँ चाहिँ, त्यो बोल्दा यति मिठो छ कि
अब गाउने क्रममा पनि छु, एउटा गाउँछु अनिलजी, पछि गाउँछु, गाएपछि तपाईँलाई इन्टरभ्यू दिन्छु।
म त मक्ख परेर हालेको। Okay, thank you so much.
Thank you very much, thank you.
यो हो नमस्ते अनलाइन टिभीको स्क्रिन अनि अनलाइन हर पलको स्क्रिनमा हेरिरहनु भएको छ। यति बेला श्यामरी शिवभक्ति हुनुहुन्छ, फिल्मी कुराका प्रोपाइटर, एकदम ट्यालेन्टेड पत्रकार पनि पत्रकार हुन्छ, पछिसम्म चर्चामा हुनुहुन्छ, आफ्नो कार्यले चर्चामा हुनुहुन्छ र पछि केही ग्याङको कुराले चर्चा हुनुहुन्छ, तर त्यो कुरा हामी खोतल्न नचाहँदैनौँ।
आहा
यति बेला जस्तो हामी बुगी बुगीको फाइनल प्राङ्गणमा बोलिरहेको छौँ, श्यामजी पनि अब रिपोर्टिङ गरेर कार्यक्रममा आउनु भएको छ।
आहा
ओके, स्वागत छ नमस्ते अनलाइन टिभी।
आहा धेरै धेरै धन्यवाद अनिलजी। र यति बेला नमस्ते अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो अभिवादन। साँच्चै यहाँले ठिक भन्नुभयो, आज हामी बुगी उगीको यो फ्रेन्चाइज सो जसको आज ग्रान्ड फिनाले छ, त्यहाँ हामी के रहला नतिजा भनेर हामीलाई पनि कौतूहलता छ र त्यस पूर्वको पार्टिसिपेट अथवा जजहरूको कुरा र अन्य वर्गहरूको कुरा सम्प्रेषण गर्नलाई छौँ र खुसी लागेको छ। AP1 टेलिभिजनको एचडीमा गइसकेको छ होइन, प्राङ्गणमा बसेर हामी यो संवाद गर्दाखेरि मलाई पनि खुसी लाग्यो।
तपाईँको यो बोल्ने स्टाइल जुन दम छ, जुन पावर छ, जुन एउटा टोन छ होइन, त्यो फिल्मी कुरामा यति मन पराइदिनु भएको छ कि त्यो तपाईँको त्यो स्लोगन चाहिँ हामीलाई चाहिन्छ।
आहा
तपाईँको प्रमोसन भयो, एकदमै मिठो छ।
आहा, फिल्मी कुरा मनोरञ्जन कुरा स्लोगन यही नै हो र हरेक अहिले अनलाइन अथवा टेलिभिजन रेडियोहरूले आफ्नै एउटा स्लोगनलाई आत्मसात गरेर अगाडि बढेको हामी पाउँछौँ। जस्तो कमेडी रेडियोहरूको एउटा कमेडी बेसमा जाने होइन, म्युजिकल रेडियोले म्युजिकल बेसमा जाने, अनि टेलिभिजनहरू पनि त्यस्तै छ नि त। अब टिभी फिल्म भन्छ, फिल्मको मात्रै कार्यक्रम समावेश गर्ने कान्तिपुर टेलिभिजन होइन। अब AP1 भन्न साथ न्युज बेस भयो, प्रोग्राम बेस भयो, त्यसमा पनि रियालिटी सोहरू ज्यादा प्रायोरिटीमा दिने पाउन सक्छौँ नि। आफ्नो आफ्नो विशेषता हुन्छ जस्तो लाग्छ मलाई।
ओके, यो पत्रकारको लुगा कपडा खोलेर बाहिर हामी यहाँ बोल्दाखेरि चाहिँ 3 प्रतिस्पर्धामा चाहिँ को चाहिँ होला जस्तो लाग्छ कि पत्रकारको लुगा खोल्नु है पहिला?
आहा, सरोज मोक्तान, कविता नेपाली र हाम्रो अर्को एकजना हुनुहुन्छ, उहाँको नाम के थियो?
प्रगति।
प्रगति। तिनजनाकै एकदम बेजोड हो नृत्य चाहिँ। र अब सहज रूपमा काभ्रेको भइसकेपछि सरोज मोक्तानप्रति मेरो केही सद्भाव रहनु स्वाभाविक हो। र म के चाहन्छु भन्दा छोरा र छोरी दुवै बराबर ट्यालेन्ट हुनु भन्ने चाहिँ दुईजना नारी छन्, एकजना पुरुष हुनुहुन्छ। अब जित कसको पल्टामा हो भन्ने यो अहिले हामी पनि भन्न सक्दैनौँ, तर तिनैजना बेजोड नृत्य गर्न सक्ने क्षमता भएको व्यक्तित्व र उहाँहरूको प्रतिभालाई जनताको भोटको आधारमा, जजको जजमेन्टको आधारमा र आम अडियन्सले निहाल्दै गर्दाखेरि तिनैजना विजेता हो भन्न चाहन्छु म चाहिँ है। म एज अ अडियन्स भएर भन्नुपर्दा तिनैजना विजेता हो र नेपालमा पनि त्यस्ता प्रतिभा रहेछन्, ती प्रतिभालाई राख्ने एउटा प्लेटफर्म AP1 HDले दिएको छ। त्यो एकदमै गौरवको कुरा हो, सराहनीय कुरा हो र हामी यो कुरामा चाहिँ खुसी हुनुपर्छ। विजेता जो भए पनि उहाँहरूले विजेता भइसके पछाडि जुन प्लेटफर्म पाउनुहुन्छ, भोलिको बाँकी दिनलाई कसरी लाने भन्ने कुरा त्यो चाहिँ अलमलको बाटो हुनु आवश्यक छैन, अब हुनु हुँदैन पनि। र धेरै रियालिटी सो जितेका व्यक्तिहरू गुमनाम भएका छन्। आज AP1ले यो फ्रेन्चाइज सो जुन डान्सको एउटा नेतृत्व गरेको छ, त्यो सोबाट तिनजना व्यक्तित्व जो प्रथम भए पनि उहाँहरू भोलिको दिनमा चाहिँ यो रियालिटी सोबाट आउनुभएको अझै पनि हुनुहुन्छ है भनेर एउटा हामीले पनि खोज्ने र उहाँहरूको पनि कार्यलाई एप्रिसिएट गर्ने त्यो चाहिँ भोलिको दिनमा रहनुपर्छ भन्ने मेरो भनाइ हो।
Okay, thank you so much. तपाईँको सफलता जुन काममा पनि केही कुराहरू तपाईँ सुरुवात गर्नुमा त्यो सफलता पक्कै पनि पाउनुहुन्छ, किनकि तपाईँ छोटो बाटो नै लामो बाटो लाग्नु भएको छ, तर लामो बाटो अवश्य टाइम लाग्छ होइन, वर्षौँ लाग्छ, 2 वर्ष लाग्ला,
हो हो, टाइम लाग्छ। र यो AP1को पनि अहिले हाम्रो जुन कार्यक्रम छ ग्रान्ड फिनाले हो, तर टाइम लाग्दैछ।
टाइम लाग्छ, तर विजय चाहिँ सत्यकै हुन्छ भन्ने जस्तो लागिरहेछ हामीलाई, लागिरहेछ होइन।
हो हो, अवश्य पनि होइन। मलाई त यो समग्र सन्दर्भ जोडेर तपाईँले प्रश्न गर्दै गर्दाखेरि के लाग्छ भन्दा अडियन्सको विभिन्न प्रकारका आफ्नै तर्क हुन सक्छन्, तर यति मात्रै कुरा हो कि हामीले पत्रकार भएर सम्प्रेषण गर्ने कुरा गलत हुनु हुँदैन। सत्य कुरा सम्प्रेषण गर्दा कहिलेकाहीँ भिड एकातिर हुनसक्छ अथवा थोरै व्यक्तित्वको समर्थन एकातिर हुनसक्छ, तर पत्रकारले चाहिँ सत्य कुरालाई वकालत गर्नुपर्छ भन्ने नै हो।
Okay, thank you so much.
हस्, thank you so much. र नमस्ते अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा आजको यो विशेष माहौलको कुराकानीमा मलाई पनि तपाईँले ठाउँ दिनुभयो। कोट राम्रो छ
के खानुहुन्छ?
र
चिया खानुहुन्छ?
कोट राम्रो छ र सायद यो कोट लाएर तपाईँले अहिले अन्तर्वार्ता देउबाको लिनुभयो भने अर्कै कुरा भन्नुहुन्थ्यो। भन्दा खला अनिलजी के भयो भाइ, कोट लाएर अन्तर्वार्ता बाबा के भयो भाइ, कोट लाउनुपर्छ टाइपले दिनुहुन्थ्यो होला।
तपाईँको अर्को एकदम क्यारी यो अहिले मैले बिर्सिसकेको थिएँ एक दुईवटा क्यारी सुन्ने एकदम कसम तपाईँको अन्तर्वार्ता।
अब बुगी उगीलाई लिएर यसो नेताहरूले के भन्नु पर्यो भने के भन्नु होला? जस्तो प्रचण्डले माने डेफिनेटली अनिलजी म पनि बुगी उगी एकदमै आफ्नो यो राजनीतिक तनाव हुँदाखेरि नि कहिलेकाहीँ रिफ्रेस हुनलाई युट्युबमा भए नि खोजेर हेर्थेँ। सरोजजीले बडो कम्मर मर्काएको देख्दाखेरि नि कता कता मलाई पनि डान्स नै गरौँ कि टाइपको पनि हुने, तर अब राजनीतिमा लागिसकिया छ, बुढेसकालमा के नृत्य गरेर बुढीलाई हँसाउनु भन्ने हिसाबले मैले गरे होइन होइन। प्रचण्डले यसरी दिनु होला सायद।
अब एउटा लास्ट कसैको जाउँ,
केपी ओलीकै जाउँ त?
नेताको भन्दा पनि माग्ने बुढाहरू खतमै गर्छ
ए माग्ने बुढा ल। अब त्यसका बाद अनिलजी बुगी उगी हेर्दाखेरि त हेर हेर नानीहरूको नृत्य त चारैतिर हल्ला छ हो, कताको पाट हल्लाको कुनै बेला थाहै हुँदैन हो। छोरा मान्छे भइकन नि यति नाच्ने त सरोज मोक्तान त कमै होला हो मान्छे। तपाईँको नि अनुहार त सरोज मोक्तानसँगै मिलेको छ हो, एकचोटि नाचेर देखाउनुहुन्छ? हेरे लाटाइदिनु जस्तो हेर न मस्केको, कहाँ केटीको टप लाएर केटा मान्छे बन्ने उहीँ हो।
कपाल नै देख्दैछ।
जस सायद मलाई लाग्छ अब यहाँ थुप्रै कलाकार पनि आउनु भएको छ, अब धेरै विशिष्ट व्यक्तित्वलाई बोलाउनु भएको होला र नेताहरू पनि आउने क्रम जारी होला होइन। र यो आफैमा एउटा चाहिँ हामीले पनि हृदयदेखि सपोर्ट गर्ने कार्यक्रम हो। किन भन्दा हामी न्यारो ब्रोडकास्टिङ मिडिया भइकन हामीले राम्रो कुरालाई यसरी प्रमोट गर्ने हो भने कुना कन्दरामा भएका प्रतिभाले अवश्य स्थान पाउँछन्। म चाहिँ यो भन्न चाहन्छु
Okay, thank you so much. मेरो एकदमै रेस्पेक्टेड साथी मित्र पनि, जिग्री सोल्टी के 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 के।
एकदम। Thank you so much. हो र तपाईँले जुन पत्रकारितामा अहिले अब विभिन्न व्यक्तित्वलाई प्रस्तुत गर्नुभएको छ, यो आफैमा पनि तपाईँले पनि विभिन्न प्रतिभालाई पनि एउटा राख्ने प्लेटफर्म दिनुभएको छ र हामीले युट्युब मार्फत अब त्यो कदमलाई अझ प्रायोरिटी दिनुपर्छ भन्ने मेरो भनाइ।
Okay, thank you so much.
हस्, thank you so much.
पत्रकार लेडीलाई निम्ताएको छौँ, मजाको मान्छे हुनुहुन्छ, मजाको टिभीको होइन, यहाँ मजाको मान्छे, मजाको टिभीको होस्ट, ब्युटिफुल लेडी, एकदमै ट्यालेन्टेड होइन।
आमै नि त।
पछिल्लो समयमा युट्युबमा चाहिँ भाइरलकै जस्तो अनुहार हो, चिनेको अनुहार। ओके, आज first of all welcome to the पहिलोचोटि नमस्ते अनलाइन टिभीमा।
नमस्ते अनलाइन टिभीको अनिल दाईलाई पनि नमस्ते।
ओके, आज चाहिँ हाम्रो यो बुगी बुगी फाइनल प्रोग्रामभित्र छौँ होइन। यो पत्रकारको कपडा खोलेर फालिदिएर चाहिँ व्यक्तिगत रूपमा चाहिँ कसलाई बेस्ट लाग्छ जस्तो लाग्छ कि एउटा हुन्छ नि मनदेखि भन्दा पत्रकारको कपडा खोलेर फाल्दा?
खोलिदिउँ रे क्या? होइन, मनदेखि भन्दा पनि अब त्यो पत्रकार भएर त भनिँदैन पनि, अभियसली हेर्दाखेरि पत्रकारको आँखाले हेरिँदैन, आफ्नै आँखाले हेर्ने हो होइन। मलाई चाहिँ तिनजनै एकदम त्यो धेरै भेट भइयो होला कि उहाँहरूसँग। अनि म रबिन आउट हुने बेलामा म यहाँ आएको थिएँ होइन, म एकदम त्यो रुन आएर मैले इन्टरभ्यू लिन नसकेर एकदम इमोसनल भएर ल्याएको थिएँ। अहिले उहाँहरू तिनजना पनि एउटै हुनुहुन्छ क्या मेरो लागि, अलरेडी विनर नै हो उहाँहरू। अनि अब यसले जित्नुहुन्छ उसले जित्नुहुन्छ भन्नै मिल्दैन होइन, तर जसले जित्नुहुन्छ अब उहाँको लागि त राम्रो छँदैछ, अरू दुईजना पनि विनर नै हुनुहुन्छ। अब के भन्ने कि उहाँहरूलाई, तिनजना एकदम राम्रो नाच्नुहुन्छ।
ओके, पछिल्लो समय अमृता खनाल अब एकदम युट्युबमा त त्यत्तिकै चर्चा, तपाईँ एकदमै मिडियाकर्मी भएर गरिरहनु भएको छ, अनि पछिल्लो समय नाटकमा पनि अभिनयतिर जमिरहेको छ, एकदमै जमेको छ।
त दाइ रे के
अहिले मान्छे राम्री पनि अलिक मोटाउनु भयो, अलि अनुहार चाहिँ बाहिर हिँड्दा पनि चिनिरहेको हुन्छ सबैले, अब सबैतिर छाइसक्नुभयो, अब चाहिँ मुभीतिर तन्किने हो।
हो, अब के भन्नु मैले, खै अब ड्रामा त गरिरहेको छु होइन,
अभिनय चाहिँ तारिफ भएको छ तपाईँको ड्रामामा।
भइरहेछ। कस्तो हुँदो रहेछ भने अडियन्सहरूले चाहिँ एउटा मात्र फेस देख्न चाहनु हुँदो रहेछ कि, हाम्रो त्यो मान्छेको जात नै त्यस्तै होला कि मान्छे एउटा फिल्डमा मात्रै प्रगति गरेर हुन्छ नि त। हामीले जति पनि हेर्छौँ होइन, जुन हामीले हलिउडकै बलिउडकै हेर्दा पनि प्रियङ्का चोपडा पनि सिङ्गिङमा भन्दा एक्टिङमै पपुलर हुनुहुन्छ नि त। मेरो पनि त्यस्तै हुन्छ होला। अब मैले डिसिजन लिनुपर्ने छ कि म एक्टिङ गर्ने कि प्रोग्राम प्रेजेन्टर हुने कि, किनकि दर्शकले मेरो फेस देखिरहेको त प्रेजेन्टर भएर हो, उहाँहरूले चिन्नु भएको मलाई एज अ जर्नालिस्ट हो। थिएटरमा ड्रामा हेर्ने छुट्टै हुनुहुन्छ होला, तर धेरै अडियन्स जर्नालिस्टलाई नै रुचाउनु भएको छ। त्यो भएर अब चाहिँ अडियन्सको लागि म जर्नालिस्ट भएर आम कि अलि राम्रैसँग भन्ने पनि सोच छ। अब हेरौँ, 1-2 महिनामा थाहा हुन्छ, त्यसको डिसिजन हुन्छ।
ओके, मजाको टिभीको प्रेजेन्टर भएर एकदमै चलाइरहनु भएको छ र सबैले एकदम मन पनि पराइदिनु भएको छ होइन। र कता कता अमृता कुनै एपिसोडमा नआएदेखि अडियन्सलाई अलिक खल्लो भयो कि होइन, त्यो भन्नुभएको छ नि, तर त्यस्तो फिल हुन्छ हामीलाई पर्सनल कुरा पनि होइन, अमृता कता गयो त्यो टाइप आउनु भएन, अमृता कता गयो त्यो टाइपको क्या।
कमेन्ट गर्नुभएको हुन्छ अडियन्सले।
अब हराउनु चाहिँ कहाँ हुन्छ प्याट्टापुट्टा के कुनै छुपा रुस्ताम काम त भएको।
होइन, यस्तो भइरहेछ, मैले होइन अनेस्टली भन्नुपर्दा त्यही त एक्टिङतिर पनि लागिरहेको छु होइन। अनि सायद अर्को महिनादेखि हाम्रो मजाको टिभीको अडियन्सहरूले मलाई मजाको टिभीमा देख्न पाउनुहुन्न होला, त्यो दुःखको कुरा हो। किनकि कमेन्टमा उहाँहरूले अमृता खोइ अमृता खोइ भनेर भनिराख्नु भएको हुन्छ होइन। अरू इन्टरभ्यूहरूमा म आउँदाखेरि एकदम खुसी हुनुहुन्छ, त्यो कुराले गर्दा म एकदमै इमोसनल पनि भइरहेको छु मजाको टिभी छोड्दै गर्दा होइन। तर अभियसली केही न केही नयाँ रूपमा देख्न पाउनुहुन्छ होला अडियन्सहरूले, अरू त के भन्नु। तर रुचाइदिनु भएको छ, म एकदमै खुसी छु। सायद मजाको टिभी छोड्दाको दिन म रुन्छु पनि होला,
तर अडियन्सले एकदम कन्टिन्यू हेर्न चाहनुहुन्छ, तपाईँले सकेसम्म नछोड्ने भन्ने पनि कमेन्टहरू धेरै छ होइन, तर छोडे पनि कन्टिन्यू आउनै पर्छ। आँखा रसाइरहनु भएको छ, एकदमै राम्रो मान्छे, एकदमै राम्रो मान्छे होइन।
कुनै न कुनै रूपमा आउँछु।
अहिले मोटाएर राम्री पनि भएको छ, अहिले भाउ पनि खोज्छ हामीलाई बालै दिन्न, अनिल दाई भन्दा पनि बहिनी भन्दा पनि कहाँ कहाँ भागिन्छ।
होइन होइन, त्यस्तो होइन, दाई बिजी हुनुहुन्छ। अनि दाईको नमस्ते अनलाइन टिभी होइन, म कति हेर्छु कि दाईले त्यो स्टार्ट गर्ने हुन्छ नि नमस्ते अनलाइनको सानो पर्दामा भनेर स्टार्ट गर्नुहुन्छ, एकदमै रमाइलो लाग्छ होइन। दाईले धेरै प्रगति गर्नुभएको छ र हाम्रो दाईको दर्शकहरू त झन् कुरै नगरौँ, यति माया गरिदिने कि अब म त के हो र, तपाईँ त एउटा स्टार हो होइन, दाईले अरूलाई स्टार भन्नुहुन्छ तर तपाईँ आफै स्टार हो होइन।
एक तिर हानिदियो, यता तिर मारिदियो।
अझै धेरै प्रगति होस् र नयाँ नयाँ खालको एपिसोडहरू हेर्न पाइयोस्, शुभकामना छ दाईलाई पनि।
Okay, thank you so much बहिनी, मेरो बहिनी।
हस्, thank you.
Okay, thank you so much.
हस्, thank you.
Okay, यति बेला हामी मैले अघि नै भनिसकेँ विभिन्न पत्रकार मिडियाकर्मी साथीहरूसँग बोलिरहेको छौँ। यहाँ स्पेसली कविता सरोज र प्रगतिको लागि केही रिपोर्टहरू गर्न आइरहनु भएको छ। विभिन्न पत्रकार मिडिया साथीहरूसँग बोलिरहेको छौँ। यति बेला हामीसँग हुनुहुन्छ ब्युटिफुल, पछिल्लो समय एकदम चर्चा गर्दै हुनुहुन्छ, एकदम राम्रो बोल्नुहुन्छ, राम्री हुनुहुन्छ, विशाल चौधरीकोबाट प्रेजेन्टर हुनुभएको, विभिन्न इन्टरभ्यूहरू हेरिरहनु भएको छ उहाँको बारेमा। यति बेला माया हुनुहुन्छ, माया पनि एकदम माया लाग्दो, मेरो पनि माया, तपाईँहरूको माया खाँचो छ उहाँलाई। Okay, first of all welcome to Namaste Online.
Thank you so much. मैले माइकै बोकिरहेको छु, विशाल चौधरी टिभी।
Vishal Chaudhary. Okay, पछिल्लो समय विशाल चौधरीबाट एकदमै हिट भनौँ न, हिट लेडीको रूपमा पनि मानिन्छ, राम्रो एकदम मन पराइदिनु भएको छ, कमेन्टहरूमा एकदम राम्रो भइरहेछ होइन। आज स्पेसली बुगी बुगी फाइनलको प्राङ्गणमा छौँ होइन। यो पत्रकार बुमलाई फालेर पत्रकारको लुगा सबै एउटै क्वेसन सोधिरहेको छु मैले, पत्रकारको लुगा खोलेर बुम लुकाएर पर्सनल रूपमा भन्दाखेरि तिनजनाको बारेमा को बेस्ट लाग्छ?
हजुर हजुर, I think पत्रकारबाट बाहिर
पत्रकार बाहिर है, पत्रकार बाहिर फालिदिएर कपडा फालिदिएर व्यक्तिगत माया मात्रै बोल्दा
माया मात्रै बोल्दा I think हुन त सबैजना बेस्ट नै हुनुहुन्छ आफ्नो ठाउँबाट, नत्र बेस्ट नभएको भए यो ठाउँमा पुग्नु नै हुन्थेन होइन। सबैजना एक सय एक नै हुनुहुन्छ, यो त्यो भन्न मिल्दैन। तर मैले सुरुबाट सपोर्ट गरेको मेरो ठाउँबाट हेरेको चाहिँ कविता नै हुनुहुन्छ।
आफूलाई त्यस्तो छम छम नाच्न मन लाग्छ उहाँ जस्तो?
त्यत्तिकै नाच्न मन त अब यहाँ आइरहँदा अनि उहाँहरूसँग बसिरहँदा त नाच्न पनि मन लाग्छ, उहाँहरूसँग भेट्दा हामी सँगै रमाइलो पनि गर्छौँ, तर भनौँ न उहाँहरू जति चाहिँ सकिँदैन।
मायालाई कि जोडी चाहिने हो नाच्नलाई चाहिन्छ?
सरोजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ अहिले चाहिँ उहाँहरूसँग।
अनि कतिजनाको रिपोर्ट लिनुभयो, I mean उहाँको बारेमा केही कुराहरू?
प्रगतिजीको क्र्यूबाट लिएँ मैले क्रिस्टल क्लाउस, अनि कविताको फ्यामिली पनि आउनुभएको छ। सरोजीको चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ, सरोजीको लिन बाँकी छ, अब लिन्छु।
Okay
I mean मतलब मैले कविता मात्र बेस्ट भन्न खोजेको होइन, सरोजी प्रगतिजी पनि आफ्नो ठाउँमा हुनुहुन्छ। I mean मैले पत्रकारिताभन्दा बाहिरबाट चाहिँ मैले कवितालाई भने हो, तर मेरो हुन्छ नि पत्रकारिताभित्रबाट चाहिँ तिनैजना इक्वल हुनुहुन्छ।
okay, thank you so much Maya, पछि एकदम राम्रो गर्दै जानुभयो होला, राम्रो गर्नु भएको छ, thank you.
ओके, हजुरलाई पनि thank you so much.
यति बेला हामीसँग बाबा हुनुहुन्छ। बाबाले जहिले पनि छोरी मलाई फाकी फाकी नसताऊ, अब त्यो कुराहरू आइसकेको छ, उठिसकेको छ। बाबा हुनुहुन्छ यति बेला। बाबाजी नमस्कार, तपाईँ पशुपतिको बाबा कि कविताको बाबा?
नमस्कार हजुर। म भन्नुपर्दाखेरि अब कविताकै बाबा
कविताकै बाबा। आज एकदमै चिरिच्याट्ट पनि भएर आउनु भएको छन् बाबा, एकदम खुसी पनि लागिरहेछन्, मुस्कुराउने पनि चट्ट आज चाहिँ ह्यान्डसम पनि देख्नु भएको छ। मैले अघि नै मम्मीसँग कुरा गरेँ, बाबा एकछिन पछि आउनुहुन्छ भने बाबाले नक्कल नक्कले छ, अनि चिटच्याट्ट बनेर आज खुसीको दिन भनेर चाहिँ बाबाले ढिलो भयो भन्ने जस्तो कुराहरू चाहिँ कि आमालाई झुट बोलेका हुन् त।
होइन, खै अब मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, अरूहरूलाई त्यस्तो लाग्छ होला भन्छु म चाहिँ है।
आज खुसी दिन कि अलिकति आशा त हुन्छ होइन, तर सफलतै पाउनुपर्छ भन्ने पनि छैन, तर यहाँसम्म आउनु सबभन्दा ठुलो सफलता हो, तर पनि आशा गरौँ होइन जे हुन्छ भनेर।
हजुर हजुर हजुर, त्यही हो। अब म चाहिँ मैले पहिला पनि भनेको थिएँ कि अब दर्शकहरूलाई सबैलाई अब मैले चाहिँ अब कवितालाई जन्म दिएँ होइन, मैले जन्म दिएँ, अब हजुरहरूले कर्म दिनुभयो, अब हजुरकै चेली हो, हजुरहरू दर्शकहरूकै चेली हो भनेर मैले त्यतिखेर नि मैले भनिसकेको थिएँ होइन। त्यही हो, अब मलाई चाहिँ जस्तो लाग्छ अब जित्छ या जित्दैन, अब उसको एउटा भाग्यको खेल पनि हो। र अब दर्शकहरूले त्यहाँसम्म यहाँसम्म ल्याउनुको कारण दर्शकहरूको धेरै ठुलो हात छ होइन, त्यही भन्छु।
बाबा चाहिँ एकदम पछिल्लो समय एकदम मिठो बोल्नु भयो होइन। अनि बाबा आज छुट्टी नै लिनुभयो कामबाट। अब काम त एकदमै दुःख छ, एकदम दुःख गर्नुहुन्छ काममा, एकदम लगाव होइन, एकदमै धेरै दुःख धेरै स्ट्रगल गर्नुहुन्छ। सो आज चाहिँ छुट्टी नै लिनुभयो कि गएर आउनुभयो बाबा?
होइन, काममा गएर आएको,
खाजापानी भयो?
खाएको छैन।
अब एकछिन खुसियालीसँग खान्छौँ, होप गरौँ हामी सँगै बाबासँगै हाँसी हाँसी नाची नाची एकछिनपछि खाजा खान्छौँ। ओके, thank you बा होइन, बेस्ट अफ लक हुनुहुन्छ नानीको तर्फबाट। तपाईँ लक्की बाबा, सबै करोडौँ लाखौँमा तपाईँ जस्तो बाबा कम एकदम 0% पनि हुन एकदम गाह्रो छ, तर पनि हुनुहुन्छ होला कोही यो संसारमा ठुलो छ, तर तपाईँ एकदमै लक्की हुनुहुन्छ। Thank you so much बाबा।
हजुर हजुर, नमस्कार नमस्कार।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।